सो ल, अहिले चाहिँ यो मेरो हातमा यसलाई चाहिँ हिबिस्कस भन्छ है। सो म तपाईँहरूलाई यो मिक्स होला सायद, तर यो नेपालमा अति नै पाउँछ, अति नै पाउँछ। गेस गर्नु होला कमेन्टमा, राइट गेस गर्नुभयो भने तपाईँहरूलाई प्राइज ल। होला। यो मसिनमा ग्रिल गरे पछाडि चाहिँ यो यस्तो हुन्छ है, वार्म हुन्छ। अनि we are very close to 4000 subscriber, please do subscribe and let's go for 4000 subscribers also. त्यस्तै छ, मेरो ड्युटीमा छुट्टी छैन, त्यही भएर चाहिँ टाइमिङहरू मिलिरहेको छैन। तर यसको मतलब यो होइन कि मिस्टर सबिनले युट्युब च्वाट्टै छोड्यो। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, new day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। So after so long 3-4 weeks मैले क्यामेरा तेर्साएर भ्लग गर्ने सोचेँ आज होइन, किनभने त्यस्तै छ, मेरो ड्युटीमा छुट्टी छैन, त्यही भएर चाहिँ टाइमिङहरू मिलिरहेको छैन। तर यसको मतलब यो होइन कि मिस्टर सबिनले युट्युब च्वाट्टै छोड्यो। केही टाइम अलिकति आफूले आफूलाई सुधार्ने टाइम दिँदैछु, अनि त्यस पछाडि त ब्याक टु the field हो फेरि। अनि अहिले चाहिँ म ड्युटी आइसकेको छु होइन, मर्निङ सिफ्ट चाहिँ म एक्लै नै हुन्छु। अनि अलिकति क्यामेरा छ, अब यो फोन अलिक यताउता लाने कुरा पनि हुन्न। सो अहिले चाहिँ अब म यहाँ कितली देख्दै हुनुहुन्छ होला होइन, मर्निङमा चाहिँ अब चियाहरू रेडी गर्छु अनि ब्रेकफास्टहरू रेडी गर्छु मैले चाहिँ। अनि त्यही हो, हाम्रोमा पाउने भनेको अहिले चाहिँ म पहिला त्यो बर्गर सपमा काम गर्थेँ, त्यही ओनर हो, त्यही अरब हो। सो उसकै अहिले चाहिँ यहाँनिर चिया होइन, चिया अनि अरबिक ब्रेकफास्टहरू भयो, अनि यो इन्टरनेसनल ब्रेकफास्टहरू, स्विट्सहरू बनिन्छ यहाँनिर। सो अहिले चाहिँ यसमा छु। Hope you guys are doing well होइन, तपाईँहरू पनि एकदम राम्रो गरिरहनु भएको छ लाइफमा। सो लाइफ भनेको यस्तै हो, कहिले उपर कहिले निचे, कहिले दायाँ कहिले बायाँ भइरहेको छ। तर just focus on yourself होइन, आफूले आफूलाई चाहिँ टाइम दिनुपर्ने रहेछ भन्ने फिल हुन्छ अहिले। अब म के भन्ने, कति धेरै कुराहरू सेयर गर्नु छ तपाईँहरूलाई होइन, मेरो एक्सपिरियन्स, म यहाँ कसरी आएँ, म कुन भिजामा आएँ, म तपाईँहरूलाई हरेक कुरा डिटेल्समा भन्छु, एउटा भिडियो बनाएर भन्छु। So please wait for that. अनि we are very close to 4000 subscriber, please do subscribe and let's go for 4000 subscribers also. So यहाँनिर हामीले सामानहरू चाहिँ यसरी राखेको हुन्छ होइन, यहाँ चाहिँ सिसिटिभीको मोनिटर यहाँ छ। सो यो चाहिँ हाम्रो जुन कडक टी बनिन्छ त्यसको यो हो होइन, त्यो यहाँनिर सामानहरू छ। कस्टमर आइसक्यो है एकछिन। साथीहरू, मेरो चाहिँ अर्डर आयो है, अब एउटा अर्डर बनाउँछु म। अर्डर चाहिँ के को भन्नुहुन्छ भने हाम्रो नयाँ आइटम छ। त्यही हो गाइस, लाइफमा अब सोचे जस्तो चाहिँ केही नहुने रहेछ। Life is kind of hard है, काइन्ड अफ अप्ठ्यारो। तर यो जे जस्तो भए पनि अप्ठ्यारो सजिलो जे जस्तो भए पनि जिउन त पर्यो, खानु त पर्यो, लाउनु त पर्यो होइन। अनि अब मेन कुरा भनेको चाहिँ यो हुन्छ नि, लाइक विदेश आएपछि चाहिँ के कुरा चाहिँ रियलाइज हुँदो रहेछ भने, अथवा मैले के कुरा चाहिँ रियलाइज गरेँ भने, मलाई आजकल चाहिँ हुन्छ नि मेरो ड्याड, मेरो बाउको त्यो हुन्छ नि एक खालको त्यो बाउले गरेको सङ्घर्ष, बाउले गरेको दुःख, लाइक त्यो चाहिँ अति नै फिल हुन थालेको छ क्या आजकल। किन हो किन I really appreciate. अहिले पहिला पनि अप्रिसिएट नगर्ने त होइन, पहिला पनि अप्रिसिएट गर्थ्यो, तर जब यो आफैले पनि गर्न थाल्यो होइन अर्काको ठाउँमा, सो आफैले पनि दुःख गर्नु थाले पछाडि चाहिँ लाइक हुन्छ नि त्यो बाउप्रतिको एक खालको रेस्पेक्ट भनौँ या त्यो अलिकति बढेको हो कि होइन। त्यो बाउले गरेको, बाउ 14 वर्ष यार, मलाई त 4 महिनामा घर जाउँ घर जाउँ लागेको थियो, तर यसो हेर्दा हेर्दै 6 महिना जति हुन लागिसक्यो। तर सुरु सुरुमा होम सिकनेस, यहाँ त्यहाँ दुनियाँ दुनियाँ दिवाना त हुने रहेछ होइन। सोच्थेँ क्या मान्छेले 10 वर्ष कसरी कसरी कटायो हौ विदेशमा भन्थ्यो, तर कट्ने रहेछ। यी म हिजो अस्ति आएको जस्तो लाग्छ, हेर्नु न 6 महिना हुन लाग्यो है। के भन्ने, यस्तै रहेछ लाइफ भनेको। सो कहिले अप, कहिले डाउन, कहिले के कहिले के भइ नै रहन्छ, तर सबै कुरालाई साइडमा राखेर आफू खुसी चाहिँ हुनु पऱ्यो। So yeah, this is the sandwich, हाम्रो नयाँ आइटम है। सो त्यही हो गाइज, अब पछि गएर आफूलाई पनि आफ्नै यसमा केही गर्न मन छ। सो त्यसकै लागि अलिकति यो चाहिँ मेहनत भनौँ न, होइन। So yeah, this is the sandwich है। यहाँको दामी हुन्छ। मैले ट्राई गरेको छैन, यो बनमा ट्राई गरेको छैन, अर्कोमा चाहिँ ट्राई गरेको छ है त। ल त्यही हो, अब अर्डर बनाउँदैछु, बाहिर कस्टमर छ है। सो यो यहाँ हाम्रो स्यान्डविच छ। Okay, this is the sandwich, मैले बनाउने स्यान्डविच। अनि होप तपाईँहरूलाई आज चाहिँ मेरो ड्युटी भ्लग हुनेछ, होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। हेर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् है त। जुन अघि मैले तपाईँहरूलाई अलिक डल्लो खालको स्यान्डविच देखाएको थिएँ, त्यो चाहिँ यसलाई यो मसिनमा ग्रिल गरे पछाडि चाहिँ है, यहाँ देख्दैछ होला, यो मसिनमा ग्रिल गरे पछाडि चाहिँ यो यस्तो हुन्छ है, वार्म हुन्छ, हट हुन्छ, अनि यसको साइज पनि अर्कै निक्लिन्छ। अब यहाँनिर प्याक गरेर कस्टमरलाई दिने हो है। अब यस्तै छ लाइफ भनेको, यस्तै हो, काम गर्नु पऱ्यो, के गर्नु, खानु पऱ्यो होइन त। ल अहिले चाहिँ राख्छु, एकछिनबाट भेट्छु है त। तपाईँहरूले कहीँ नजानु, भ्लग हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्, माया गर्नुहोस्। गाउँले भ्लग कतै गएको छैन, तपाईँहरूको गाउँले भ्लग तपाईँहरूसँगै छ। अहिले सहरको भ्लग बनाए पनि केही छैन, पछाडि गएर गाउँकै भ्लगहरू पस्किनेछु तपाईँहरूलाई। I love you all, I miss मेरो एभ्री युट्युब फ्यामिली, स्पेसली फ्यामिलीहरू एकदमै मिस हुन्छ होइन। अझ झन् दसैँ तिहार आउनु लाग्यो, झन् धेरै मिस हुने टाइम आउँदैछ, सायदै रुन्छु होला योपालि है, गाह्रो हुन्छ। This is the first time म घरदेखि बाहिर छु चाडपर्वमा है। सो ल अहिले चाहिँ यो मेरो हातमा यसलाई चाहिँ हिबिस्कस भन्छ है। सो म तपाईँहरूलाई यो साइडमा अहिले फोटो पनि राखिदिन्छु मैले बनाएको। कस्टमरलाई दिने तरिका चाहिँ अर्कै हुन्छ। यो चाहिँ मैले अलिकति साह्रै उयो भएर खाएको है, रिफ्रेसिङ हुन्छ क्या यो। अब यसको टेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि गुलियो प्लस हल्का अमिलो अमिलो हुन्छ, अनि चिसो बनाएर खाँदा चाहिँ साँच्ची नै त्यो हुन्छ नि गर्मीमा चाहिँ त्यो रिफ्रेसिङ हुन्छ है। यो चाहिँ नेपालमा अति नै पाउँछ यो कुरा होइन, नेपालमा फ्यालाफ्याल पाउँछ। तर अब हामीलाई चाहिँ यो बारे थाहा नभएर होइन, यसको बारेमा नलेज नभएर हो, यसलाई हेबिस्कस भन्छ। अब हेबिस्कस भनेको एउटा घन्टी फुल पनि हुन्छ है, तर घन्टी फुलको चाहिँ होइन यो, यसको नाम चाहिँ हेबिस्कस हो, तर मिक्स होला सायद। तर यो नेपालमा अति नै पाउँछ, अति नै पाउँछ। गेस गर्नु होला कमेन्टमा, राइट गेस गर्नुभयो भने तपाईँहरूलाई प्राइज ल। तर यो दामी रिफ्रेसिङ छ। म चाहिँ कामहरू गर्दैछु नि, हल्का यो खाँदैछु। अब मेरो चियाको सबै बनिसकेको छ। अब ब्रेकफास्टमा यो चपाप भन्छ, सो त्यो पनि बनाउँछु। अनि त्यस पछाडि लगभग लगभग बिहानको कामहरू सकिन्छ, कस्टमर आयो भने अनि त्यही कस्टमरको अर्डरहरू बनाउने मात्रै रहन्छ है त। सो हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, चेयर्स। तपाईँहरू पनि अहिले गर्मी होला है, नेपालमा पनि गर्मी छ होला। सो कसले कता कताबाट हेर्दै हुनुहुन्छ, यहाँ त 51 डिग्री पुग्यो यार। यो घाँटी डढेर हेर्नु न, म त कालो न कालो अफ्रिकन जस्तो भएर फर्किने रहेछु नेपाल फर्किँदा भन्ने तनाव भइसक्यो यार मलाई त। ल गाइज त्यही हो, अहिले चाहिँ घोप्टाउँछु क्यामेरा है त, काम छ अब काम गर्नु पऱ्यो नि होइन। त्यो भएर अब यो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु है। सो त्यस्तो धेरै त केही छैन, जस्ट काममा हुने कुराहरू नै तपाईँहरूलाई देखाएको छु अनि अहिले हल्का हल्का बोलेको छ। सो त्यही नै छ। अब नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नुको लागि चाहिँ मेरो ड्युटी टाइमिङ भनेको अलिकति टाइमिङ त ठिक छ, तर विकली अफ छैन क्या। सो विदाउट अफ आएको 2 दिनदेखि काम गर्न थालेको, ननस्टप एक दिन छुट्टी लिएको छैन। अनि जस छुट्टी बिना काम गर्नु चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। It's a tough tough thing जस्तो लाग्छ मलाई। छुट्टी भइदियो भने चाहिँ आहा निन्द्रा पनि पुग्थ्यो होला त्यो दिन। साला छुट्टी नै छैन, गाह्रो छ। अब के गर्नु, अब एक दुई वर्ष यस्तै हल्का हल्का दुःख, हल्का हल्का सङ्घर्ष त गर्नै पर्यो होइन। अब यो फिल्डमा आइसके पछाडि केही न केही गर्नु पऱ्यो, केही न केही गुमाउनुपर्छ भन्दै अब यो भ्लगको चाहिँ म यहाँ अन्त्य गर्छु। होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। माया नमार्नुहोस्, म पनि कतै हजुरहरूलाई माया मारेर कतै पनि गएको छैन। जस्ट भ्लगलाई छोड्न चाहिँ सक्दिनँ, जस्ट गर्नु चाहिँ मन लाग्छ अब, तर फेरि 10 घन्टा ड्युटी गरेर थाकेको शरीर लिएर कहाँ जाने भ्लग बनाउनु है।
त्यसरी नै कतै निक्लेको बेला, कतै घुम्न निक्लेको बेला अफकोर्स भ्लग बनाउने नै छु। त्यो छोडी पनि टाइम निकालेर भ्लगहरू बनाउने नै छु। सो हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् है। गाउँले भ्लग्स अहिले हल्का सहरिया भ्लग्स भएको छ केही टाइमको लागि। फेरि पछि आफ्नै गाउँ फर्केर गाउँकै कन्टेन्टहरू, गाउँघरकै कन्टेन्टहरू बबाल वेमा, बबाल तरिकामा लिएर आउनेछु बिस्तारै। अब नयाँ नयाँ ग्याजेट्सहरू पनि जोड्नुपर्छ हाम्रो भ्लगिङ उयसमा, होइन? सो त्यही हो, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, I love you all. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। We are very close to 4K family. Let's go and let's make it है त।